खुसीको खबर, आज हामी नेपाल टारमा आइपुगेका छौँ, जहाँ चाहिँ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 नेपाल टार बजार, जहाँ चाहिँ मिनाको चाहिँ यो जन्मेको ठाउँ भन्दा पनि हुन्छ। र सुरुमा मिना बहिनीको भिडियो हामीले जुन ठाउँमा उभिएर गरेका थियौँ यही ठाउँ हो। र यहाँनिर भिडियो बनाउँदै गर्दाखेरि मिना बहिनी कहिले यता ढल्ने, यो फुलहरू राख्ने पनि कहिले भत्का जस्तो गर्ने होइन, रुई राख्ने गर्नुभएको थियो त्यतिखेर। तपाईँलाई थाहा छ?
त्यति बेला अलिअलि मात्रै थाहा छ।
थाहा छ?
यहाँ अलिअलि त्यो रुखो अनि यहाँ बसेर रुखो
यहाँ बसेर रोएको यो भत्काएको यो भत्ता।
त्यति मात्रै थाहा छैन? ठिक छ, अब छोड्दिनँ, अब नसम्झिने त्यो दिनहरू। र यहाँनिर चाहिँ मिना बहिनीको यो अवस्था छ भनेर चाहिँ हामीलाई सुरुमा खबर गर्ने दिदी हुनुहुन्छ रामकुमारी राई, होइन? हजुरलाई नमस्कार छ।
हजुर नमस्ते,
र यी मिना बहिनीको चाहिँ उहाँले हामीलाई खबर गर्दै गर्दाखेरि हामी त्यति बेला श्याम सर हामी चाहिँ अनु बहिनीको घर बनाउनुमा व्यस्त थियौँ, होइन? र मिना बहिनीलाई जुन दिन भेट्यौँ, अब 3 दिनपछि आएर मिना बहिनीको जुन कथा व्यथा पक्कै पनि हामी राख्नेछौँ भनेर चाहिँ यहाँ कुरा गरेर छोडेर गएका थियौँ। तर के भइदियो भने आउँदाखेरि मिना बहिनी एक्कासी बिरामी भएको देख्दाखेरि हामी एकदमै छाँगाबाट खसेको अवस्था थियो। तर आजसम्म चाहिँ तपाईँहरूले गर्नुभएको साथ सपोर्ट र सहयोगले गर्दा मिना बहिनीले साँच्चीकै नयाँ जिन्दगी पाएकी छिन्। स्कुल जान पनि सरासर जान थालिन्, घर पाइन्, होइन? केही ब्याङ्क ब्यालेन्स पनि हामीले राखिदिएका छौँ। र त्यसै गरी चाहिँ हाम्रो यहाँ रामकुमारी दिदी हुनुहुन्छ। मैले यहाँसम्म आउँदाखेरि के सोचेँ भने एउटा गाउँमा एकजना मान्छेले मात्र राम्रो पोजिटिभ सोचेर समाजको लागि अगाडि बढ्यो भने कसैको जिन्दगी परिवर्तन गर्न सकिँदो रहेछ भन्ने पनि एउटा ज्वलन्त उदाहरण एकजना हाम्रो श्याम सर हुनुहुन्छ भने हाम्रो रामकुमारी राई दिदी हुनुहुन्छ। उहाँहरूले यी मिना बहिनीको लागि, होइन, उहाँले मिना बहिनीको लागि खबर नगरिदिएको भए यो बहिनी आज यो अवस्थामा हुँदैन थियो। र अनु बहिनीको लागि चाहिँ हाम्रो श्याम सरले हामीलाई खबर नगरेको भए आज त्यो अवस्था हुँदैन पनि थियो। र उहाँहरूको त हुन त अब को को आफ्नो गाउँ ठाउँ हो, होइन? र गाउँ ठाउँमा त उहाँहरूले खबर गर्नुभयो, आज यी नानी दुईजना परिवारले चाहिँ एउटा के अरे उहाँहरूले नयाँ जिन्दगी पाए, यति चाहिँ खुसी छौँ। र उहाँहरूको भिडियो राख्दै गर्दाखेरि सहयोगीदाताहरू हामीसँग जोडिनु भयो, एकदमै ठुलो, एकदमै धेरैभन्दा धेरै धन्यवाद र एकदमै ठुलो उद्धार भयो भन्ने पनि मैले आज आएर चाहिँ महसुस गरेको छु। र हाम्रो रामकुमारी दिदीलाई फेरि पनि नमस्कार छ। हामी त आयौँ, होइन?
नमस्ते नमस्ते, ठिक छ, तपाईँहरू आउनुभयो, स्वागत छ।
हजुर। अनि सन्चै हुनुहुन्छ?
सन्चै हो, एकदम सन्चै।
अनि मिना बहिनीको लागि चाहिँ होइन यो अवस्था हुँदै गर्दाखेरि होइन तपाईँले त भेट्नु भएको थिएन, बिरामी भएपछि जब सन्चो हुँदाखेरि हामी यहाँ आएको थियौँ, घुम्न आएको थियौँ, सबैजनासँग भेट भयो, उहाँसँग त भेट भयो होइन, तर तपाईँसँग भेट भएको थिएन।
हजुर हजुर, म चाहिँ अलिकति बाहिर जाने काम परेको थियो, अनि त्यही भएर म बाहिर गएको थिएँ।
आज आएर चाहिँ कस्तो लागिरहेछ नि?
आज एकदम खुसी लागिरहेको छ, धेरै खुसी लागिरहेको छ। अनि
पहिला त यसरी शान्त बस्दैन थियो त।
कहाँ हुनु, मलाई रातभरि पक्रेर राख्दा राख्दा घरि दही ल्याएर खुवाउँछु, घरि चिसो पानी ल्याएर खुवाउँछु, घरि केराहरू ल्याएर खुवाउँछु, रातभरि सुत्नु नदिएको नि 2 दिन, दिनभरि रातभरि। धेरै खुसी लागिरहेको छ मलाई अहिले चाहिँ। अनि म के भन्न चाहन्छु भनेदेखि यो जुन दर्शकहरू यो जति पनि मिनालाई सहयोग गर्नुभएको छ होइन, देश विदेश तथा दिदी बहिनी दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ यो मिनालाई सन्चो बनाइदिनु भएकोमा र तिनजुरे अनलाइन पत्रकार सरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद छ। र आज हामी यहाँ फेरि पनि पुनः खास के को लागि आएको भन्नुहुन्छ भने उहाँले चाहिँ उहाँ लगायत अरू अब उहाँकै पहलमा मिना बहिनी बिरामी हुँदै गर्दाखेरि चाहिँ केही उपचारमा केही राहत होस् भनेर केही सहयोग रकमहरू पनि सङ्कलन गर्नुभएछ, होइन?
हजुर, हामीले चाहिँ यहाँनिर एकदम तपाईँहरूले चाहिँ भिडियो, म चाहिँ जानु भ्याएन, जाउँ त भन्नुभएको थियो, म आफ्नै व्यस्तताले अलिक म जानु पाएन।
हजुर
अनि तपाईँहरूले चाहिँ एकदम भिडियो लगाउनु भयो, जहिले पनि अब मिनाको चाहिँ उपचार गर्नुपर्ने, पैसै पुगेन के गर्ने होला भन्दै तपाईँहरूले चाहिँ एकदम भिडियोमा चाहिँ भनिराखेको मैले सुने हेरेँ।
हजुर हजुर
अनि लु न के गर्ने भनेर उहाँसँग सल्लाह गऱ्यौँ। हामी चार बहिनी भएर चारजना भएर सल्लाह गऱ्यौँ।
हजुर
एउटा कृष्ण पनि छ अनि एउटा हाम्रो भदैनी बुहारी रमिला, चारजना सल्लाह गऱ्यौँ।
हजुर
सल्लाह गरेर हामी जे जति हुन्छ हामी यो बजारमा हामी यसो कलेक्सन गरौँ न, कति हुन्छ होइन, 9-10 हजार 8-10 हजार मात्रै भयो भने पनि कति राहत हुन्छ त्यो नानीलाई औषधि दुई चार दिनलाई औषधि नै आयो भने पनि भनेर चाहिँ हामीले यसो कलेक्सन गरेको छौँ, अलिअलि उठाएको छौँ।
हजुर हो हो हुन्छ, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। अनि हाम्रो हजुरले चाहिँ के कसलाई भन्दै हुनुहुन्थ्यो?
त्यो अस्ति कृष्ण क्या, त्यसलाई बोलाउनु कति बिर्सेछु।
कसलाई कसलाई?
कृष्णलाई त्यो हामी सल्लाह गर्ने एक दिन चाहिँ हामी चारैजना पनि हिँड्यौँ क्या, पछि चाहिँ हामी दुई बहिनी मात्रै हिँड्यौँ।
कृष्ण। ए अँ ए अँ अँ उहाँलाई नै बोलाएको भए हुन्थ्यो। अँ कहाँ हुनुहुन्छ उहाँ?
कृष्णलाई चिन्छ कसैले?
कहाँ कहाँ हुनुहुन्छ? उहाँको घर चाहिँ कता? ए हो ए हो, ल उहाँले बोलाउनुहुन्छ है।
उति हो।
त्यहाँ जानु
र श्याम सर, अनि आजको दिनसम्म फेरि पनि पुनः नेपाल टारमा आइयो।
हजुर हजुर,
मिनालाई लगेर गएदेखि दोस्रोचोटि आयौँ होइन नेपाल टार।
म दोस्रो हो,
पहिलाको माहौल कस्तो थियो? सेकेन्ड फर्स्ट टाइम आउँदा त मिनालाई हेर्नेको त घुइँचो नै लागेको थियो यहाँ होइन, लतालिङ्गै थियो।
घुइँचो नै थिएन, लथालिङ्गै थियो। हजुर,
अब मिना ठिक भइसक्यो भने सबै थाहा भयो, अब चाहिँ नर्मल सोचिरहेको छु म त।
एकदम नर्मलै राम्रो छ। अहिले पनि हेर्नेको त दर्शकहरूको वरिपरि घुइँचै छ, तर हामी आउँछौँ भन्ने त थाहा थिएन होइन।
थाहा थिएन, थाहा नभएर नभए घुइँचै हुन्थ्यो, नभए घुइँचै हुन्थ्यो।
ए हो,
अब त्यत्रो व्यापक कार्यक्रम पनि होइन। अब यहाँ नजिक चाहिँ अब दिदीहरूले त्यो पैसा कलेक्सन गरेको चाहिँ मिना बहिनीलाई हस्तान्तरण गर्ने पनि र हाम्रो तिनजुरे टिमलाई चाहिँ अलिकति यसो खाता लाएर सम्मान गर्ने पनि भनेर फोन गर्नुभएको थियो है। अनि हाम्रो कार्यक्रम चाहिँ त्यही नै हो सेटल
ए हजुर
तपाईँ
होइन दिदी?
हजुर,
हजुरहरूलाई हामी यसो सम्मान पनि गर्नु चाहन्छौँ होइन।
ल ल, धन्यवाद धन्यवाद छ।
अब के गरौँ कि पहिले अब त्यो गरौँ।
हुन्छ, तपाईँले कार्यक्रम अगाडि बढाउँदा हुन्छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो अध्यक्षज्यू आउनु होला त अगाडि होइन। त्यसरी अब बिचरा उहाँहरूले होइन हाम्रो लागि यतिसम्म गरिराख्नु भएको रहेछ, एकदमै धन्यवाद, खुसी पनि लाग्यो है। र ल हाम्रो अध्यक्ष रवि किरण महाजनज्यू, ल हजुरहरूको कस्तो के छ कार्यक्रम अगाडि बढाइदिनु होला है। हजुर कस्तो? ए हो, ए ए ल ल ल, हुन्छ हुन्छ, ल
गर
तपाईँहरू सम्झिँदै सम्झिँदै काफी भइहाल्थ्यो नि।
एकजनाले फुकाल्नु, एकजनाले लगाइदिनु न,
भइहाल्छ ल।
होइन, यसो हाम्रो चाहिँ यो एउटा रित संस्कार रित अनुसार हामीले चाहिँ
ए ए ए हजुर
सम्मान गर्ने भनौँ
सम्मान गर्ने चाहिँ हाम्रो एउटा ऊ छ।
हुन्छ,
अनि तपाईँहरूलाई अब हामीले यति पनि गर्नु सक्यौँ, गर्नु त धुमधामै गर्नु मन थियो होइन,
हुन्छ, ठिकै छ ठिकै छ ठिकै छ।
धुमधामै गर्ने मन थियो, अलिकति हतार पनि पर्यो।
ए ए हजुर,
अनि म पनि अलिक बिजी बिजी थिएँ, अलिक मलाई टेन्सन पनि भइरहेको छ, त्यही भएर
ए ए ए टेन्सन नगर्नु।
टेन्सन नगर्नु न, हामी छौँ नि त,
तपाईँहरू हुनुहुन्छ एकदम खुसी लाग्छ
हामी छौँ नि।
अरू म पनि
तपाईँको टेन्सन के त्यस्तो भन्नु त
यहाँ
होइन।
नमिल्ने होला।
त्यस्तो खासै आफ्नै घर
ए ए ए
ए ए
टेन्सनहरू हो।
होइन, त्यस्तो प्रब्लममा भन्नु है, हामी एकदम भाइहरू छौँ।
ए गरेको
हुन्छ, के त्यो त मैले सिकिसकेको छु,
के के गर्नुपर्छ?
ए हो,
ए हो, ए ल
के गर्नुपर्छ भनेर मैले सबै सिकिसकेको छु।
ल ल ल,
कहिले पनि म पीडामा पर्ने छुइनँ।
ए लु।
ओहो, ल ल, एकदमै
फेरि हजुरले सबैभन्दा पहिला आवाज उठाउनु भएको थियो।
खोल्नु खोल्नु खोल्नु। हजुर,
अनि मिना हेर्नु न, अहिले मिना हेर्नु, तर मिना आफै काम गर्छ। मिना कति ठुली पनि भई एक दुई महिनामै।
म उहीँनिर इटरीमा पनि आउनुलाई धेरै जमर्को गरेँ, अनि अलिक म व्यस्त चाहिँ भएँ कि, अनि कहिले कहिले हेर्नु होला त्यो मिनालाई भनेर चाहिँ कस्तो अवस्थामा हजुरहरूले लानु भएको नि त,
अँ अँ हजुर, ओहो हो
तर तपाईँ त्यहाँ नआइकन धरै पाउनुहुन्न।
धेरै नाजुक अवस्थामा।
तपाईँ दुईजनाले त स्पेसल बोलाउनै पर्छ केम सर।
होइन, आउँछु एकदमै,
हो,
हामी त एकदम
हामी आउँछौँ।
हामीले ठुलो प्रोग्राम राख्दैछौँ त्यहाँनिर,
हजुर,
त्यति
त्यति बेला चाहिँ
अब गरौँ।
बेला त होइन।
हुन्छ। मिना बहिनी उठ्नु त, यो ठिकै छ। हुन्छ।
सघाइदिएको
ए हो, होइन होला।
अहिले पुग्नु भएन, फेरि गरौँ ल।
होइन होला,
होइन होला।
ल
मिना आफ्नो फेरि ठाउँ आउनु हो।
ल पहिला हाम्रो अध्यक्षबाटै सुरु गरिदिनु होला।
हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, ल ल
ल ल हस्, ल
अध्यक्षज्यूलाई नै पहिले सुरु गर्नु पर्यो।
धन्यवाद।
हाम्रो यता खेम सरलाई,
हजुर, म आफै ल ल ल ल ल, हस् हस्, धन्यवाद।
होइन होइन, एकदमै कोही छुट्नु हुँदैन।
ल ल, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ है।
thank you so much है।
बिग सर आउनु, बिग सर, हाम्रो बिग लिम्बू बिग सर,
नमस्ते,
ल
ओजन बहिनी,
धन्यवाद एकदम हजुरहरूलाई पनि धन्यवाद।
ताली ताली, ल ल ल ल,
मिनाको लागि चाहिँ साह्रै धेरै खट्नु हुने,
बिचरा हाम्रो
अँ अँ
अब होइन सबै छोरा मान्छे सहज हुने होइन,
बहिनी, धन्यवाद।
दीपिका, दीपिका
हाम्रो एकदमै
सबै
अँ छोरी मान्छे त अब चाहियो,
चाहियो। दिपिका पनि हाम्रो टिममा जोडेको छ, हजुरहरूलाई यो पनि इन्फर्मेसन गराएर राखेको है।
त्यस्तो पनि भयो। हाम्रो कार्यक्रम सञ्चालिका
एकदम राम्रो।
अनि हाम्रो यहाँ
उहाँ चाहिँ हाम्रो
दिपा
हाम्रो बहिनी यता, हाम्रो
ए
ठिक भएको बहिनी, ठिक भएको बहिनी, ठिक भएको बहिनी
उसलाई त ठिक भएको बहिनी।
मिनालाई धेरै धेरै धन्यवाद सन्चो भयो।
सेवारो ल यता समाजसेवी।
हाम्रो श्याम सर।
हाम्रो श्याम भाइलाई झन् नलाउने त कुरै हुँदैन।
र यही यो धेर रह्यो।
ओके,
अब यहाँबाट त अब हामी पनि सम्मान उहाँहरूलाई गर्ने हो नि त।
ए ल ल ल ल
म खै म त मेरो तर्फबाट ल
ल,
अलिकति
यता तपाईँले दिदीलाई चाहिँ म यता गर्नु पऱ्यो खै यहाँ
होइन, अध्यक्षले गर्दा हुन्छ नि त, अध्यक्षले गर्दा हुन्छ त हौ। अनि के को हडबाजी हौ?
तपाईँ
अध्यक्ष उहाँलाई
विक्रम पहिला ल, विक्रम पहिला ल,
ल ल ल ल ल ल
यता खै विक्रम यहाँ ओभरल्याप भयो।
ल ओभरल्याप भयो अरे। ल ल ल ल यस्तो है, यो भएन। ल अब यस्तो हो, म के भन्न चाहन्छु भने नि, आज हामी यति खुसी छौँ। किन खुसी छौँ भन्नुहुन्छ भने यो बहिनीलाई ठिक बनाउनु थियो क्या, पहिलो चुनौतीको विषय। र त्यसपछि उसको बस्ने, खाने, बस्ने, पढ्ने होइन को चाहिँ व्यवस्था गर्नु थियो हाम्रो। ए लो सर आउनुहोस् आउनुहोस्।
सबैभन्दा सुरुमा मिनाको बारेमा उहाँले भन्नुभएको थियो,
अँ हो त हो त हो त, ल
उहाँ जमान बसेको
मिनाको बारेमा नि
जमान बसेको होइन त। अँ अँ
सुन्नु न, उहाँको चाहिँ एकदम उहाँको आडले चाहिँ हामीले यो भिडियो उठाएको, किनभने मलाई पहिले डर लाग्यो होइन।
अँ
हजुरहरूले पनि भन्नुभयो उसको गार्जन को छ, हामीले चाहिँ उहाँहरूको चाहिँ बिना अनुमति हामीले भिडियो उठाउनु मिल्दैन हजुरहरूले भन्नुभयो होइन।
हो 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 अँ
भनेपछि मैले कसलाई अनुमति अब कसलाई गरौँ त भन्दाखेरि मैले यही किसनलाई भने यस्तो यस्तो भएको छ, मैले यो सोचिराखेको छु, एकदम नाजुक बच्चाहरू रहेछ यहाँ कसैले पनि नहेरेको रहेछ, म चाहिँ एउटा यसो मिडियाहरू बोलाउनु पर्यो, केही हुन्छ कि यो बच्चाहरूलाई भनेर चाहिँ मैले एकदम कल गरेँ नि त।
अँ हजुर अँ अँ हजुर हजुर ए अँ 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 अलिकति पछाडि आउनु।
अनि उहाँलाई नि मैले भने के गर्ने होला भाइ, अब यसो गरौँ भनेको उहाँले भन्यो एकदम, उहाँले भन्यो एकदम राम्रो काम गर्न आँट्नुभयो दिदी, त्यसमा चाहिँ कसैले यहाँ हस्तक्षेप गर्नु पाउँदैन, कसैले हस्तक्षेप गर्नु पाउँदैन, जो जो यहाँ आउँछ म छु त्यसमा, म जिम्मेवारी हुन्छु, सबै म जिम्मेवारी हुन्छु, जे जे परि आइलाग्यो भने म जिम्मेवारी हुन्छु भन्ने चाहिँ उहाँ हो।
अँ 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 अँ
अनि उहाँको यो अनि उहाँकै आँटले चाहिँ
आहा, लु धन्यवाद छ सर तपाईँलाई। हो हो हो
अलिकति म भन्न चाहेँ ल, अनि भन्नुहोस् तपाईँले है।
अँ
म भन्छु पहिला सकिहालेँ,
होइन म भन्छु
अह अह हुँदैन हुँदैन।
सकिहाल्छु। सुन्नु है,
अध्यक्षज्यू
उहाँले सबैभन्दा सुरुमा मिनाको बारेमा उहाँले दुई चारवटा शब्द राख्ने बित्तिकै मेरो मन यति रोयो कि यति रोयो, बिचरा यो बहिनीले यतिसम्म खानु पाएको छैनन् सर, के कसो हुन्छ, हामीले यसो सकेको सहयोग त गर्दैछौँ, तपाईँहरूबाट ठुलो आशा अपेक्षा गरेका छौँ भनेर उहाँ र म यहीँ बात मारेको होइन, यही बाइकमा। अनि उहाँले त्यति मात्रै होइन, आँसु तुरुक्कै झर्ने गरेको कहानी सुनाउनु भयो। मिना यहाँ ढेप्सेर हौ, आँसु बर र झारेको झारेकै, भाइ बहिनी अलग अलग। ल एनिवे अहिले यति नै गर्छु ल विक्रम।
उहाँको सहयोगले गर्दाखेरि होइन, उहाँको आँट हिम्मतले गर्दाखेरि आज हेर्नुहोस् मिनादेखि लिएर 5जना बच्चाको डामाडोल भएको भविष्य चाहिँ आज उजाड हुन गइरहेको छ।
उजाड होइन हौ,
होइन उद्धार
उजाड
उद्धार भएको छ हौ।
भएको परिवार
उद्धार
उद्धार पनि होइन, उजाड भने होइन, एउटा उजाड भनेको एउटा उज्यालो, उज्यालो जस्तै होइन हुन गइरहेको छ।
अह उजाड त खतम भइगयो नि।
हजुरहरूले गर्दाखेरि हजुरको हो त उहाँ दिदीले भन्नुभयो होइन, तपाईँको आँट हिम्मत र तपाईँको सहयोग मन रहेछ, भावना रहेछ, तपाईँको कारणले गर्दाखेरि ती बाटो बाटो हिँड्ने मिना तामाङ होइन, अब एकजना कता अर्को कता, भाइ कता बहिनी कता होइन, कोही मामालीमा जाँदा हामी लड्दै पड्दै उकालो बाटो तिन घन्टा लगाएर ढुङ्गाको बाटो चिप्लिँदै चिप्लिँदै हामी पुग्यौँ।
खोइ मामालीमा फेरि कोही
यसरी आज भेलाएर एक ठाउँमा एक साथमा राखेका छौँ, अहिले एक परिवार बनाएर राखेका छौँ।
एक परिवार।
उहाँहरूको अहिले घर पनि भएको छ, पढ्ने वातावरण पनि, शिक्षा पनि हामीले बोर्डिङमा लगाएको छौँ, मिनालाई नेपालीमा लगाएको छौँ। तपाईँको कारणले रहेछ भनेर आज स्पष्ट भएको छ यहाँनिर है।
स्पेसल thanks ताली दिनु,
धेरैभन्दा धेरै धन्यवाद छ।
स्पेसल thanks दिन चाहन्छु
र
हात मिलाउँछ
र हातमै मिलाउँ, फेरि एकचोटि हात मिलाउँ र तपाईँ लगायत दिदी मिना,
यसो सुन्नु ल, र
उहाँ
हाम्रो रामकुमार दिदी अनि हजुर
रामकुमार दिदी
उर्मिला
उर्मिला,
उर्मिला तामाङ।
नाम मैले कण्ठ
तपाईँको एक हात हात मिलेर चाहिँ होइन आज यस्तो ठुलो काम भएको छ उहाँहरूको जीवनमा है।
ओहो र
तपाईँलाई विशेष गरी तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है त।
धन्यवाद।
ओके ओके ओहो हो।
सधैँ हातेमालो गर्नु पाऊँ।
र आजको दिनसम्म हामी यसरी खुसी व्यक्त गर्दै गर्दाखेरि हिजो उहाँ दिदी, उहाँ हाम्रो उर्मिला तामाङ दिदी होइन, जसरी उहाँले एउटा ठुलो जिम्मेवारी वहन गर्नुभयो होइन, परेको खण्डमा जे छ बोलाउनुहोस्, मिडियाहरूलाई बोलाउनुहोस्, परिआएको खण्डमा म छु होइन भनेर चाहिँ उहाँले जुन किसिमको जिम्मेवारी वहन गर्नुभयो नि, त्यो नै साँच्चीकै त्यो वहन गर्नुभयो नि तपाईँले, त्यो नै मिना बहिनीको लागि चाहिँ एउटा टर्निङ पोइन्ट भयो क्या होइन। उहाँहरूको लाइफमा चाहिँ, त्यो नानीहरूको लाइफमा चाहिँ यदि तपाईँले चाहिँ खै मलाई थाहा भएन दिदी, तपाईँ आफै गर्नुहोस् भनिदिएको भए दिदी पनि अलिकति ब्याक हुन्थ्यो क्या।
म यस्तो यस्तो
अनि दिदी ब्याक भइसकेपछि हामी पनि ब्याक हुनु पर्थ्यो होइन। अनि त्यसपछि त बिचल्ली हुन्थ्यो नानीहरूको होइन। जसरी तपाईँ एउटा खम्बा जस्तो उभिएर अगाडि आइदिनु भयो होइन, हामी पनि त्यसरी नै काम गऱ्यौँ। गर्दा गर्दै हेर्नुहोस् एक महिना करिब भयो होला होइन, एक महिनाको अन्तरालमा मोटामोटी त्यही भयो, एक महिनाको अन्तरालमा अहिले हेर्नुहोस्, एक महिना अगाडिको दिन हेर्नुहोस् अनि
क्या त
हजुर,
आजको दिन हेर्नुहोस्,
सर, मिनाले एकचोटि हेर्नु न, पहिलाको र अहिलेको अनुहार हेर्नु त चमक होइन।
हो एकदम
अनि म
चमक आयो मोटाएर।
सरहरूलाई धेरै धेरै धन्यवाद यसको लागि।
चाहिँ फेरि यस्तो भयो क्या, मलाई चाहिँ एकदम डर लाग्यो।
हजुर
अब उसको काका बाजेहरू सबै जडिया जडिया मूर्ख, अनि मलाई एक्कासी कसैको अनुमति बिना चाहिँ मैले भिडियो उठाउँ न त भनेर हजुरहरूलाई भन्नु पनि सकिनँ।
अँ अँ अँ
अनि म कसलाई चाहिँ सोधौँ भनेर यहाँ अलिक तलतिरको एउटा तामाङलाई पनि सोधेँ, त्यसो गर्दा हुन्छ दिदी भनेर भन्यो।
अँ
यसो यसो गर्नु खोज्दैछु म, तर योभन्दा त्यो तपाईँहरू जुन भिडियो उठाउनुभन्दा एक महिना अगाडि चाहिँ मैले त्यो खुत्रुके पसलको त्यो भाइलाई नै सोधेँ, त्यो नानीहरू सानेको नातिनीहरू नाति नतिना कहाँ छ अहिले?
अँ अँ
पहिले त यता गुरुङ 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 गरिरहन्थ्यो, नाङ्गै नाङ्गै झुम्रा झुम्री भएर, अहिले तिनीहरूलाई म देख्दिनँ भनेपछि यिनीहरू सबै अर्का घरमा बस्नु थाले रहेछ।
ए
अनि अर्का घरमा बस्नु थालेपछि यसरी भिडियो किन सोध्नुभयो दिदी, किन सोध्नुभयो भनेर भन्यो। अनि भिडियो उठाउने निदो गरेको छु मैले यो बच्चाहरूको लागि।
अँ हजुर हजुर
मैले पहिले नै थाहा पाएको हो भनेदेखि म पहिले नै यो गर्ने थिएँ, तर म पछि मैले यिनीहरूलाई चिनेँ।
अँ
त्यो भएपछि चाहिँ अनि म चाहिँ यहाँ पहल गर्दैछु, मिडियाहरूलाई पहल गर्दैछु, तर यहाँनिर केही अनुमति त चाहिन्छ नि बच्चाहरूको होइन। अब भरे त्यो जडियाहरू मेरो घरमा आएर ढुङ्गा हान्ला, त्यो भिडियो कसले उठाउन लगायो भन्दै होइन, त्यसो गर्ला भनेर चाहिँ मैले चाहिँ ठ्याक्कै यो भाइलाई चाहिँ मैले भनेँ। यो भाइलाई मैले फेरि भनेपछि नि यो भाइले गर्नुपर्छ दिदी भन्यो। अनि उसको यो मिनाको फुपू पनि छ यहाँ पारी, अनि त्यो फुपूलाई फोन गरेर सोधेको, म त भिडियोमा निस्किन्न, के गर्नुहुन्छ गर्नु भनेर भने, म त भिडियोमा देखिन्न भनेर भने।
तर यस्तो है, उहाँले अब भिडियोमा देखिन्न भन्नुभयो होइन, एउटा साँचो कुरा भनौँ, यदि उहाँको स्वयं फुपू आएर चाहिँ लु मेरो नानीहरू, मेरो चाहिँ दाइको नानीहरू चाहिँ यस्तो बिजोग अवस्थामा छ होइन, सबैले सहयोग गरेर चाहिँ उद्धार गरिदिनु होला भन्दा के बिग्रिन्थ्यो?
बिग्रिन्थेन, ऊ आएर त्यसो भन्नुपर्ने हो भन्नु चाहिँ, तर होइन त्यो अब त्यसलाई पनि हामी कुनै माइन्ड नगरौँ होइन।
हो भन्नु त पर्ने हो नि त।
अब उसको त्यति नै उसको बुद्धिले पुग्यो अथवा अब सल्लाह सरसल्लाह मिलेन होला त्यो।
अब हिजो साँचो कुरा भन्नुपर्दा यी नानीहरूको लागि बोलिदिने भनेको तपाईँ हुनुहुन्थ्यो, श्याम सर हुनुहुन्थ्यो होइन, उहाँ सर हुनुहुन्थ्यो, हाम्रो उर्मिला दिदी हुनुहुन्थ्यो, बस त्यति नै हो हामीले देखेको गार्जेन भनेको होइन। अब पछि मिनाको आमालाई चाहिँ बोलाएर लिएर आयौँ, पछि मिनाको बहिनी पनि रहेछ, मिनाको बहिनीलाई पनि लिएर आयौँ होइन। अहिले जम्मा जम्मी चारजना चाहिँ बोर्डिङ पढिरहेछन् होइन।
हजुर।
र मिना बहिनी चाहिँ अब नेपाली स्कुल जान थाल्यो, हिजो अस्तिको दिनदेखि जान थाल्यो, अब आज चाहिँ एक दिन स्कुल छुट्यो होइन। र हिजो तपाईँहरूले नबोलिदिएको भए, जस्तो मिनाको फुपूले भन्यो नि म त बोल्न चाहन्न भन्नुभयो नि, तपाईँहरूले पनि नबोलिदिएको भए त यो नानीहरूको भविष्य त हुँदैन थियो नि त, हुन्थ्यो त भन्नुहोस् त।
अनि उहाँले चाहिँ यो भाइले चाहिँ के भने नि, उहाँ नबोलिदियोस् ठिक छ केही छैन, तर म बोलिदिन्छु। अब कोही यहाँनिर कुनै यहाँनिर त्यस्तो दादाहरू आइपुग्यो भनेदेखि म बोल्नु सक्छु, म भन्छु कि तपाईँहरूले चाहिँ यो बच्चाहरूको उद्धार गर, नत्र भनेदेखि तिमीहरू चुपचाप बस भनेर चाहिँ म भनिहाल्छु नि भनेर चाहिँ यो भाइले भनेपछि
ओहो ए ए
उहाँले आँट दिनुभयो।
मलाई आँट बढ्यो होइन। मलाई आँट बढेपछि हजुरहरूलाई लगातार मैले चाहिँ खबर गर्नु थालेँ कि
के नाम पो हजुरको त?
मेरो कृष्ण विश्वकर्मा हो।
कृष्ण। ओहो ल ठिक छ एकदमै।
यो बहिनीको फुपू चाहिँ होइन, उसको हजुरबाको बहिनी हो, उनीहरूको हजुर
फुपू दिदी।
ए फुपू दिदी चाहिँ, ए हजुरआमा नै पर्यो नि।
फुपू हजुरआमा भएर हो। मेरो दाइले बिहे गरेको हो क्या, म चाहिँ ऊ मेरो ठुलो दाइ पो, म कान्छा हो।
ए ए ए ए ए ए हो
अनि मैले यो नानीहरूलाई म पहिले नै अब मेरै घरमा पनि धेरै जस्तो हुर्किने, यिनीहरूले धेरै बस्ने, आउँदाखेरि म अरू त दिन सक्दिनँ थिएँ, 10-20 रुपियाँ माग्दा दिन्थेँ, खाना खाएर चाहिँ बहिनी भन्थेँ, नानी भन्थेँ, त्यति मैले गर्नु सक्ने त्यही हो।
अँ अँ अनि
म पनि यसो सामान्य एउटा मासु पसलको व्यवसाय, बङ्गुरको मासु कटिङको व्यवसाय गरेको छु, यसो सामान्य यसो त्यही हो खासै हो।
ओहो ए ओहो ल एकदम एकदमै एकदमै तपाईँहरूले गर्नुभएको पहलले गर्दाखेरि आज साँचो भन्नुपर्दा काया पलट भएको छ क्या कसैको जिन्दगी।
हजुर।